राम्रो छ, दुई तीन चोटि हेरिसक्यो।
हाँस्न पनि हाँस्यो, रुन पनि रोइयो।
के पैसाको कुरा भएको? Oh my God, त्यो उताबाट स्टार्ट गरौँ त पैसाको कुरा चाहिँ।
अनमोल केसीभन्दा थोरै थियो कि धेरै थियो त्यो चाहिँ भनिदिनु न। पदमजी कहाँ लुकिरहनु भएको छ आज? पदमजी किन लुकिरहनु भएको छ?
हाम्रो
एकदमै राम्रो, सबैजनाले हेरिदिनु होला।
हजुर, को मन पर्यो
मेरो साथीसँग बाजी परेको छ, 5000 जितेको छु, उसलाई पठाइदिन्छु।
केकोमा बाजी हान्नु?
के अरे यो राम्रो छैन भन्यो उसले, मैले चाहिँ राम्रो छ नयाँलाई प्रोत्साहन गर्नुपर्छ भनेको, अनि पहिला तिमी हेर अनि पछि मात्रै म हेर्छु भनेको छ। अनि आज मैले जितेँ, अब उसलाई खुवाउँछु ट्रिट, अनि उसलाई पठाउँछु।
ल ठिक छ, बाबाई छ तपाईँलाई। हस्, thank you. कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
एकदम बबाल छ।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
एकदम राम्रो छ, दुई तीन चोटि हेरिसक्यो।
राम्रो, यसरी राम्रो। को मन पर्यो?
सबैजना मन पर्यो।
पछिल्लो समय बनेको एकदम न्यू आर्टिस्टहरूले एकदम एक्टिङ गरेको अहिलेको सबभन्दा बेस्ट फिल्म बनाउनु भएको रहेछ साथीहरूले। र खास गरेर एउटा कलेज लाइफको स्टुडेन्टहरू, यहाँ एउटा लेसन पनि छ, मेसेज पनि छ, र सँगसँगै कलेज लाइफमा हुने एउटा लभ एन्ड मिसअन्डरस्ट्यान्डिङको एकदम राम्रो स्क्रिप्ट गरिएको रहेछ र फिल्म एकदम बेस्ट।
मलाई त सबैको राम्रो लाग्यो, कूलबोयको दामी लाग्यो सबभन्दा चाहिँ।
फ्यान भएर आउनुभयो?
हजुर होइन, अनि पदमको पनि दामी लाग्यो।
ए ओके।
हाँसे आउनु सबैजना बोल्छ, मलाई लाज लाग्छ।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, स्पेसली पदमको चाहिँ एक्टिङ एकदम राम्रो लाग्यो सबैजना।
Okay, thank you. कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो लाग्यो मुभी, एकदम।
कस्तो लाग्यो? को मन पर्यो?
एकदम बबाल लाग्यो,
एकदमै राम्रो, एकदम नेचुरल एक्टिङ सबैजनाको, यङ स्टार्स है, एकदम उहाँहरूको भविष्य धेरै राम्रो छ नेपाली फिल्ममा।
अब धेरै क्यारेक्टरहरू हुनुहुन्छ, कुन क्यारेक्टर चाहिँ अलिकति?
मलाई चाहिँ मेन एक्टर नै एकदमै एकदमै राम्रो, सबैको राम्रो छ। सानो सानो रोल जस्तै समा पराजुली, उहाँको रोल पनि एकदमै राम्रो, स्ट्रङ है, सानो रोल तर एकदमै पावरफुल रोल सबैजनाको। केदार दाईको छोराको पनि एकदमै राम्रो लाग्यो, एकदम हाँस्नु पनि हाँस्यो, रुन पनि रोइयो। We could resonate होइन, यङ टाइममा होस्टेल लाइफ यस्तो हुन्थ्यो होला सायद भनेर एकदमै रमाइलो लाग्यो।
करोडौँको फाइदा भइसकेको या कमाइसकेको, फाइदा कमाइसकेको भन्ने कुराहरू आइरहेछ होइन। आफ्नो भागमा कति पर्छ पर्सेन्टेज, केही बढ्ने कुरा छ कि छैन?
के पैसाको कुरा भएको? Oh my God, त्यो उताबाट स्टार्ट गरौँ त पैसाको कुरा चाहिँ।
कताबाट जाउँ, कताबाट?
यताबाट होइन, त्यही अब बिजनेस राम्रो भएपछि है सबैलाई होइन, बिजनेस राम्रो भएपछि अब हाम्रो होल टिमलाई बेनिफिट हो है, हाम्रो होल इन्डस्ट्रीलाई बेनिफिट हो, आफ्नो गोजीको मात्रै कुरा होइन यो, एउटा नेपाली इन्डस्ट्रीको मुभीलाई अगाडि बढ्दैछ, नयाँ कलाकारहरू आउँदैछ भन्ने एउटा अझै राम्रो कुरा हो। सो I think पैसाभन्दा ठुलो कुरा चाहिँ हाम्रो कला देख्न सक्यो, मान्छेहरूले मन पराइदियो हो, त्यो कुरामा एकदमै भाग्यमानी मान्छ हामी सबैजनाले चाहिँ, पैसा ठुलो कुरा होइन। कोही कोही बेला हो, कोही कोही बेला चाहिँ हो, अहिले चाहिँ होइन है।
मेन कुरा चाहिँ के भन्दाखेरि हाम्रो डिस्ट्रिब्युटर सरहरूको कुराकानी सुन्दाखेरि मुभी हलमा चाहिँ फेरि एउटा मान्छेहरू आउने वातावरण भयो, मान्छेहरूको फ्लो बढ्न थाल्यो। त्यो कुराले चाहिँ सिनेमा जगत, हाम्रो नेपाली सिनेमा जगतलाई धेरै पनि अलिकति बिल्डअप पनि भयो भनेर भन्दै हुनुहुन्थ्यो। त्यो कुरा चाहिँ हामी न्यू कमर्स, हामीहरू अहिले स्टार्ट गरिरहेको हामी केटाहरू, हामी आर्टिस्टहरू, न्यू आर्टिस्टहरूले चाहिँ गर्दाखेरि गऱ्यौँ भनेर चाहिँ अलिकति प्राउड चाहिँ छौँ, माया पनि छ हाम्रो नेपाली सिनेमाको लागि, त्यही नै त हो नि, पैसा भन्दा पनि। अब
मैले यसमै जोडेर कूलबोयजी, तपाईँको यो होस्टेल फिल्म होस्टेल 3ले नै ब्रेक गरे जस्तो लागिरहेको थियो होइन, 1 र 2 हेर्दाखेरि, सो कति खुसी लाग्यो यो कुराले चाहिँ हुन्छ नि?
होस्टेल 3ले के गर्यो रे?
रेकर्ड ब्रेक गरेको छ नि
पैसाको मामलामा।
ए पैसाको मामलामा ब्रेक गरिसक्यो?
गरिसक्यो, के हो गरिसक्यो, हामीलाई थाहै छैन है।
थाहा नै होइन, पैसाको चाहिँ अहिले
बुकिङको हिसाबले, टिकटहरू सेल भएको हिसाबले, अडियन्स गएको हिसाबले।
रिस्पोन्स त राम्रो छ।
ए के हो भन्दाखेरि अब पुरानो
हस्टेल 1 र 2 को चाहिँ थाहा भएन, मायावी र अर्को जुन फिल्म लागेको थियो रेशम फिलिली, त्यसलाई चाहिँ ब्रेक गरेको कुरा छ।
हजुर हजुर
दुईजनाकै दुईवटा फिल्मको जोडेर यो फिल्मले चाहिँ त्योभन्दा बढी कमाएको भन्ने कुरा पनि छ होइन।
ए
के छ त अहिले चाहिँ अब हामीले यो टिमले चाहिँ हस्टेल 3ले चाहिँ नेपाली फिल्मको स्टार्सहरूलाई टक्कर दियौँ है भन्ने भइरहेछ कि छैन तपाईँहरूलाई?
टक्कर भन्दा पनि अहिले जुन पछिल्ला मुभीहरू लाग्नु भयो, पछिल्ला मुभीहरू लाग्यो होइन, पछिल्ला मुभीहरूको जनर अहिले हाम्रो होस्टेल 3 को जनर सबै अलिक डिफ्रेन्ट डिफ्रेन्ट हो जस्तो लाग्छ। अनि मेन कुरा चाहिँ हामीले अडियन्सलाई क्लिक गर्न सक्यौँ होइन। अडियन्स अब न्यू कमर्सहरूले चाहिँ अलि न्यू एज खालको अडियन्सहरू तानिरहेको देखिन्छ होइन।
यस
अनि त्यसैले त्यहीमा नै खुसी छौँ हामीहरू। हाम्रो कम्पिटिसन चाहिँ त्यस्तो कसैसँग पनि त्यस्तो यति गऱ्यौँ है, हामीले गऱ्यौँ पछ्यायौँ, हामीले पन्छायौँ, यो कुरा होइन कि सबै मुभीको जनर अलग अलग थियो, त्यसैले हाम्रो चाहिँ क्लिक भयो, त्यसमा चाहिँ अडियन्सको हात हो होइन। अडियन्सलाई नै म thank you भन्न चाहन्छु सबैजनालाई, thank you so much.
Thank you.
त्यही नै
Padamji कहाँ लुकिरहनु भएको छ आज? पदमजी किन लुकिरहनु भएको छ? के छ अनि रेकर्ड ब्रेक हान्दै हो?
ठिक छ हजुर। अब रेकर्ड ब्रेक भन्दा नि अब मेन त अब हामी जस्तो न्यू फेसेसहरूलाई पब्लिकले यस्तो धेरै रुचाइदियो अनि त्यसमै ग्रेटफुल छौँ। अब पैसा भन्ने चिज त अब दाइहरूको पनि बिजनेस लगानी लगाएको हुन्छ, सबको ड्रिमै हुन्छ यो सिनेमाले यति कमाउँ, होपफुल्ली त्यो सपना पनि दाइहरूको पनि पुरा होस्। अनि हामीलाई यति धेरै माया दिनुभएको छ, स्पेसली हाम्रो भ्युवर्स पब्लिक जुन हामीलाई युट्युबमा हेर्नुहुने र आएर चाहिँ सिनेमामा माया देखाइदिनु भएकोमा चाहिँ हामी एकदम ग्रेटफुल छौँ। साकाला बिन्दु
ओके, सो फिमेल्सहरू के छ त?
फर्स्ट अफ अल त thank you भन्न चाहन्छु।
ब्याक गराएको छ।
मैले अघि भर्खर एउटा पोस्ट हालेको थिएँ, अप्रिसिएसन पोस्ट सबै अडियन्सको लागि होइन। धेरै धेरै धन्यवाद भन्न चाहन्छु, हाम्रो मुभीलाई यति धेरै मन पराइदिइराख्नु भएको छ। कसैको मुखबाट पनि ठिकै सुनिरहेको छैन, सबैजनाले बवालै छ भनिराख्नु भएको छ। हाम्रो लागि बिगेस्ट मोटिभेसन हो यो नै होइन।
यस हो।
अब हामीले यति मेहनत गरेर गरेको काम चाहिँ फाइनली अडियन्सले मन पराइदिइराख्नु भएको छ भन्ने थाहा पाउँदाखेरि चाहिँ हामी एकदमै उत्साहित छौँ, अब अझै राम्रो गर्छौँ, अझै राम्रो गर्छौँ भनेर। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई।
ओके, नेहाजी के छ? माया पाइराखिया छ आज?
ठिक छ, पाइरहेछ।
अलि बिचमा आऊ, यता
यता यता।
धेरै धेरै धन्यवाद सबैजनालाई, एकदम माया पाइरहेको छौँ। स्पेसल्ली फ्यामिलीहरू एकदमै प्राउड हुनुहुन्छ। अनि अब हजुरहरूले जस्तो जे भन्नुभएको छ रेकर्ड ब्रेक भइरहेको कुराहरू, अब त्यसमा चाहिँ अहिले हामीले ध्यान दिएको छैनौँ, कामै देखाउनमै ध्यान छ होइन। अब जसरी अघि लगानीको कुराहरू आयो, लगानीको अब कति पर्सेन्ट पाउँछ यो त्यो भन्दा पनि यो हस्टेल 3 हेरिसकेपछि चाहिँ अरू मेकर्सहरूले चाहिँ अब हामीहरूलाई नयाँ काम दिनु नै सायद त्यो लगानी हो जस्तो लाग्छ, उठ्छ जस्तो लाग्छ होइन।
हो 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 हो
So thank you so much. अझै पनि सबैजना आएर हेरिदिनु होला। अनि प्लस टिकटकमा जति पनि यो क्लिप्सहरू भाइरल भइरहेको छ, यो कामहरू चाहिँ नगरिदिनु होला, किनकि हामीले धेरै मेहनत गरेका छौँ, मेकर्सहरूको प्रोड्युसरहरूको धेरै राम्रो लगानी होइन, मेहनत, यो सबै चिजहरू चाहिँ एक न एक हिसाबले खेरै गइरहेछ जस्तो फिल भइरहेछ होइन। अनि यो कुरा चाहिँ नगरिदिनु होला, हलमा आएर हेरिदिनु होला। धेरै धेरै धन्यवाद।
तपाईँको के छ त?
मलाई पनि एकदम खुसी लागिरहेको, सरी, मलाई पनि एकदम खुसी लागिरहेको छ।
बिचमा आऊ, अलिकति अलि बिचमा
एकदमै राम्रो प्रतिक्रिया पाएको छौँ। हिजो पनि एकदम राम्रो भन्नुभएको छ, आज पनि आउँदाखेरि एकदम राम्रो भन्नुभएको छ। अनि हलमा गएर हेरिदिनुहोस्, हामीलाई एकदम धेरै माया दिनुहोस्। हामी सबै नयाँ नयाँ कलाकार छौँ, हामीले एकदमै मिहिनेत गरेको छौँ। त्यो भएर चाहिँ हलमा आएर प्लिज भिजिट गरेपछि बल्ल देख्नुहुनेछ कस्तो काम छ भनेर। अनि अघि हेनाले भने जस्तो त्यो टिकटकमा हाल्ने क्लिप्सहरू चाहिँ नहालिदिनुहोस्, किनभने हामी सबैको मेहनत छ। त्यसरी हालिदिइसकेपछि हलमा आउँदाखेरि त्यो सस्पेन्स नै हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। त्यो भएर चाहिँ प्लिज क्लिप्सहरू चाहिँ नहालिदिनु भन्न चाहन्छु। Thank you so much.
So विशेष गरी माया टिकटकमै पाउने भएर अब फिल्मको पनि धेरै माया टिकटकमै छ, तर त्यो माया अहिले टिकटकमा बन्दै गर्दा ठिक होला होइन।
हो।
र अस्ति भर्खरै एउटा भिडियो चाहिँ एकदम भाइरल भइरहेको थियो तपाईँको होइन, अनमोल केसीजीको होइन। उहाँले चाहिँ हस्टेलमा सबभन्दा सुरुमा पारिश्रमिक लिँदाखेरि चाहिँ 1.5 लाख लिनु भएको भन्ने कुरा एकदम भाइरल भइरहेको थियो। तपाईँको नि पारिश्रमिक बुझ्न मन लाग्यो क्या, यो फिल्ममा चाहिँ तपाईँको पारिश्रमिक कति थियो?
पारिश्रमिक पैसा त्यस्तो खासै कुरा चाहिँ भएको छैन सरहरूसँग अझै पनि। अनि
अनमोल केसीभन्दा थोरै थियो कि धेरै थियो त्यो चाहिँ भनिदिनु न त।
अहिले चाहिँ मेरो त्यति त्यति नै हो लगभग, त्यति त्यति नै हो।
त्यति त्यति नै हो।
किनकि अहिले त्यो पैसा भन्दा पनि अहिले सरहरूले म माथि गरेको मेहनत छ नि, जुन सरहरूले मलाई जुन निखार्नु भएको छ त्यो कुरा चाहिँ ठुलो हो जस्तो लाग्छ।
हो।
त्यो कुनै पैसाले खरिद्न चाहिँ सक्दैन अब होइन, त्यो कुरै पैसाले खरिद्न चाहिँ सक्दैन।
यस यस
अब एमाउन्ट मनी भन्दा पनि म चाहिँ त्यही भनौँ न, सरहरूले गरेको म माथिको मेहनत चाहिँ म एप्रिसिएट गर्छु सरहरू।
ट्रु हो।
ओके, सो तपाईँको टिममा सबभन्दा महँगो कलाकार को हो त अहिलेको टाइममा?
त्यस्तो कुरै भएको छैन। एकअर्काले खोल्दा पनि खोल्दैन होइन, एकअर्काले भन्दा पनि भन्दैन।
प्रोफेसनल
प्रोफेसनल छ, अलिकति प्रोफेसनल भएको त्यस्तो पदम।
प्रोफेसनल हो नि त सर।
A sorry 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 sorry,
म यसरी बस्दाखेरि ढाड दुख्यो भनेर हो खासमा होइन, कहिलेकाहीँ हेर्दै गर्दा हुन्छ।
ल तल हेरेर बोलिरहेको छ, कहाँ हेऱ्यो भन्नु होला नि फेरि।
सो अब अहिलेको टाइममा एकदम चर्चा कि त हस्टेल 3 को छ कि त राजा आउने कि नआउने कुरामा छ होइन। तपाईँहरूको धारणा चाहिँ के छ? अब हस्टेलको कुरा त भइहाल्यो होइन, राजाको कुरामा चाहिँ के छ त तपाईँहरूको धारणा चाहिँ?
ला मैले प्रश्नै बुझिनँ तपाईँको, के भन्नुभयो?
जस्तै राजा लिएर आउने कुरा, फर्काउने कुरा, राजा फेरि आउनुपर्छ भन्ने कुरा छ होइन, त्यस विषयमा चाहिँ के छ तपाईँहरूको धारणा?
मलाई नसोध्नु अरे नि त।
ए
पास पास ढुक्कै भयो।
यस्तो अब पोलिटिकल यो कुराहरूको बारेमा अहिले हामीलाई त्यस्तो अपडेटेड पनि छैनौँ, तर यो कुरा चाहिँ चारैतिर फैलिरहेको छ।
भुटान गयो।
अनि मैले पहिला पनि भन्दै थिएँ, म पहिला पनि गरिरहेकै काम हो होइन। हामीले चाहिँ अब जसले देशमा राम्रो गर्छ, जसले आफ्नो राष्ट्रलाई दामी बनाउँछ उहाँलाई नै सपोर्ट गर्दै आएको हो। पहिला पहिला पहिलाको दिनहरूमा पनि म लाइभ बस्दाखेरि पनि मैले अब बिटी दिएको जस्तो लाग्छ होला होइन, धेरै गफ दिएको जस्तो लाग्छ होला, तर बालेन शाह सरलाई हामीले एकदम सपोर्ट गरेका थियौँ त्यति बेलामा। उहाँले अहिले काठमाडौँ सहरमा यहाँ मेयर भएर चाहिँ अहिले यस्तो धेरै कामहरू गरिराख्नु भएको छ। त्यही हो, राजा आए पनि, पोलिटिकल पार्टी आए पनि, जो भए पनि होइन, हाम्रो देशलाई चाहिँ राम्रो हुनु पऱ्यो। अब पार्टीगत हिसाबले झन्डा फरफराउनु भन्दा पनि हाम्रो नेपालको झन्डा फरफरायोस् सबैको हातमा, नेपाल होइन, नेपाल फरफराओस्, नेपालले जितोस्। अब जस्तै अब नेपाली खेलाडीहरूले नेपाली खेलाडीहरूले जित्दाखेरि, नेपाली टिमले जित्दाखेरि हामी एकमुष्ट भएर हुन्छौँ, हिँड्छौँ नि, एकमुष्ट हुन्छौँ। जात धर्म संस्कृति केही पनि हेर्दैनौँ होइन। त्यही तरिकाले जात धर्म र संस्कृतिहरूको त्यही तरिका नि हेर्दैनौँ, हामीहरू एकमुष्ट भएर जान्छौँ। हामी त नेपाली हौँ है, अर्को टिम अपोनेन्ट आयो भने पनि ओहो त्यससँग भिड्नुपर्छ है, हामीहरू तिनीहरूलाई कराएर भने दबाउनुपर्छ है, हो त्यस्तो खालको भावना होस्, चारैतिर नेपालकै झन्डा फरफरियोस् है, त्यस्तो भन्न चाहन्छु म चाहिँ। Thank you so much.
उता फिमेलहरूको
हाम्रो राजा रानी आइसक्यो, राजा रानी आइसक्यो है हिजो युट्युबमा राजा रानी आइसक्यो।
युट्युबमा चाहिँ आइसक्यो।
ल है त, okay, thank you so much है त, thank you.
हजुर, thank you so much. Thank you.